दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देशको समस्या भनेको के हो दर्शकवृन्द? मैले पटक पटक भन्दै आएको छु, देश नै जनता हो। जनताका समस्याहरू सम्बोधन गर्न सकिएन भने देशको समस्या समाधान गर्छु भनेर केही पनि हुनेवाला छैन। देशलाई जतिसुकै विकास र समुन्नतिको बाटोतर्फ तपाईले अगाडि बढाए भनेर दाबी गर्नुहोस्, जबसम्म जनताका समस्या समाधान गर्न सकिँदैन तबसम्म देशको समस्या समाधान भयो भनेर आत्मरतिमा रुमल लिनुको कुनै औचित्य छैन, कुनै अर्थ छैन। पुराना राजनीतिक दलका नेताहरू असफल भएको, बिग्रिएको, उनीहरू आलोचित भएको, उनीहरू जनताबाट तिरस्कृत भएको कारण यति हो। यति कुरा पुराना राजनीतिक दलका नेताहरूले बुझिदिएको भए जनताले दुःख पाउने थिएन, जनताले दुःख नपाएको भए देश असफलताको दुर्गतितिर जाने थिएन। ठुला ठुला युद्धहरू भए देशमा, नेपाली काङ्ग्रेसले युद्ध गर्यो, नेकपा एमाले युद्ध गर्यो, नेकपा माओवादीले युद्ध गर्यो, तर ती युद्धहरूको परिणाम के आयो त? कसका निम्ति युद्ध गरे यिनीहरूले? गरेको युद्ध त जनताकै निम्ति हो, पक्कै पनि सबैले जनताकै निम्ति भने जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको, कसको नारा थियो? यो नेपाली काङ्ग्रेसको नारा थियो। त्यो नाराको सार्थक परिणाम नेपाली काङ्ग्रेसले नेपाली जनताका बीचमा के दिन सक्यो? जनतालाई जोत्ने जग्गा र पोत्ने घर दिन सक्यो? असफल भयो काङ्ग्रेस, तर पनि नाराले उसलाई सत्तामा पुर्यायो। 2015 सालमा सत्तामा पुग्यो नेपाली काङ्ग्रेस, दुई तिहाई बहुमतको सरकारमा पुग्यो काङ्ग्रेस, तर पनि दुई तिहाई बहुमतको सरकारलाई ढाल्न कसरी सफल भयो त राजा महेन्द्र? काङ्ग्रेस पार्टी जनतामा पुग्न सकेन, जनताका समस्या बुझ्नतर्फ गएन। जनताका समस्या बुझ्नतर्फ नगएकै कारणले काङ्ग्रेस ढल्यो, राजाले ढाल्न सफल भए। बुझ्नुपर्ने तर्फ बुझेन काङ्ग्रेसले, बुझ्नुपर्ने कुरा बुझेन काङ्ग्रेसले। त्यसपछि राजाले आफ्नो गद्दी सम्हालेर 17 सालदेखि 28 सालसम्म राजा महेन्द्रले आफूलाई पूर्ण रूपमा जनताका बीचमा पुर्याए। जनताका अधिकारहरू सुनिश्चित गराउने, जनतालाई जग्गाको स्वामित्व दिलाउने, जनतालाई रोजगारी दिलाउने, देशलाई आत्मनिर्भर अर्थतन्त्रमा विकसित तुल्याउने काममा राजा महेन्द्रले आफ्ना कदमहरू अगाडि बढाए। यसलाई जतिसुकै निन्दा गरे पनि हामीले विरोध गर्न सक्दैनौँ दर्शकवृन्द, यसलाई समर्थन नगरी छुट्टी छैन। राजा महेन्द्रले चालेका ती कदमहरू ऐतिहासिक कदमका रूपमा नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछन्। जो सुकै व्यक्तिको शासन आए पनि, जो सुकै पार्टीको शासन आए पनि हाम्रो देशमा राजा महेन्द्रले केवल त्यो 7-8 वर्षको अन्तरालमा गरेका कामहरू चमत्कारिक छन्, ऐतिहासिक छन्। केवल एउटा के भने राजनीतिक सङ्कुचनमा मात्र राजा महेन्द्रलाई आरोपित गरिन्छ। त्यो स्वाभाविक रूपमा दलीय स्वतन्त्रतामा लागेको अङ्कुश, अभिव्यक्ति स्वतन्त्रतामा लागेको अङ्कुश, अथवा अझ मैले व्यक्तिगत रूपमा भन्ने हो भने, अनुभवकै आधारमा भन्ने हो भने 2046 सालदेखि यतातिरको अनुभवको आधारमा भन्ने हो भने छाडातन्त्रमा लागेको प्रतिबन्ध भनेर भन्छु। 46 सालदेखि यतातिर जे अनुभव गरियो त्यो छाडातन्त्र हो। छाडातन्त्र लेखियो, बोलियो, चिच्याइयो, जुलुस गरियो, नाराबाजी गरियो, तर जसको सार्थक सुनवाई हुँदैन, परिणाम केही पनि देखिँदैन। केवल नेताहरूलाई लुट्ने छुटको निम्ति क्रान्ति गरिए जस्तो, नेताहरूलाई लुट्ने छुटको निम्ति अधिकार खोजिएको जस्तो, नेताहरूलाई लुट्ने छुट दिनको निम्ति लेखकीय स्वतन्त्रता माग गरिएको जस्तो, दलीय स्वतन्त्रता माग गरिएको जस्तो यो अनुभूति स्पष्ट रूपमा हुँदै आएको छ। देशलाई विदेश निर्भर बनाउने, विदेशी नागरिकहरूलाई देशको नागरिक बनाउने, देशका राष्ट्रिय सम्पदा नदी नालाहरू विदेशीहरूको स्वामित्वमा दिने, यिनै कामहरूले प्राथमिकता पाए। यिनै कामहरूले प्राथमिकता पाउनुमा नेपालका राजनीतिक दलका नेताहरूको विशेष भूमिका रह्यो र ती राजनीतिक दलका नेताहरूको छाता ओढेका सञ्चारकर्मीहरूको विशेष भूमिका रह्यो। ती सञ्चारकर्मीहरूले राजनीतिक दलका छाता ओढेका नेताहरूबाट विशेष शुभलाभ प्राप्त गर्दै उनीहरू लाभान्वित हुने, उनीहरू सम्पन्न हुने, उनीहरू बिचौलियाका पनि मालिक बन्दै जाने, सञ्चारकर्मीहरू पनि बिचौलियाका मालिक बने, राजनीतिक दलका नेताहरू पनि बिचौलियाका मालिकहरू बने, जसको कारणबाट बिचौलियाको शिकार आम नेपाली जनता हुँदै आए। बिचौलियाहरूको काम के भयो त? मैले 2-4 वर्षदेखि आवाज उठाउँदै आएको छु। गाउँ गाउँमा मिटर ब्याजीहरूको बिगबिगी चलिरहेको छ। यो मिटर ब्याजीहरूको बिगबिगी मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द। पूर्ववर्ती सरकारहरूले पनि मिटर ब्याजीहरूबाट जनतालाई मुक्ति गराउनु पर्छ, पीडितहरूलाई न्याय दिलाउनु पर्छ भनेर कानुन समेत बनाउने केपी ओली नेतृत्वको सरकारले पनि प्रयास गरे हो, प्रचण्डजीले पनि प्रयास गर्नुभयो, तर भएन नि त, न्याय त पाएनन् जनताले। ती मिटर ब्याजी साहुहरूले हामीले लुट्न पाउनुपर्छ, हामीले चर्को ब्याज लिन पाउनुपर्छ भनेर उल्टै नारा, उल्टै अझ सङ्घर्षका कार्यक्रमहरू ल्याएर अहिले बालेन नेतृत्वको सरकार आएको बेलामा गृहमन्त्री सुदन गुरुङले गाउँमै जहाँ पीडित जनता छन् त्यही ठाउँमा गएर सम्झौता गराउन खोज्दाखेरि पीडकहरूले नै जुलुस गर्ने, पीडितहरूमाथि अन्याय गर्ने, सरकारलाई धम्की दिने, घेराउ गर्न आउने जस्ता गतिविधिहरू भए। तर सरकारले उनीहरूलाई कारवाही गर्न आफ्नो तयारी गरेको पाइएन।
अहिले गएको साउन 29 गते सरकार र दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ अभियान, राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल नामको जो संस्था दुर्गा प्रसाईले खडा गर्नुभएको छ, त्यो र नेपाल सरकारको बीच सम्झौता भएको छ। दुई पक्षबाट टोली गठन भएको जानकारी सार्वजनिक गरिएको छ। वार्ताका लागि दुवैतर्फबाट गठन गरिएका टोलीले आफ्ना तर्फबाट प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगमा 2083 साउन 29 गते पेश गरिएका विभिन्न नागरिक समस्या तथा मागहरूमाथि वार्ता गरी समाधान गर्न सरकारले औपचारिक कदम चालेको छ। बालेन नेतृत्वको सरकारले चालेको यो कदमले निश्चितै रूपमा भुइँ मान्छेहरूको समस्या समाधान हुन सक्ने आशा पलाएको छ। दर्शक, मैले प्रारम्भमा चर्चा गरेँ, जबसम्म भुइँ मान्छेहरूको समस्या समाधान गर्नतर्फ सरकारले चासो देखाउँदैन, देशले विकासको गति समात्न सक्दैन। ठोक्को साथ भन्न सकिन्छ, जतिसुकै कम्युनिस्टको आवरणमा राजनीति गरे पनि माओवादीले सकेन। भुइँ मान्छेका समस्या समाधान गर्न नसकेकै कारणले माओवादी असफल भयो। भुइँ मान्छेका समस्या समाधान गर्न नसकेकै कारणले नेकपा एमाले असफल भयो। मैले अघि चर्चा गरिसकेँ, भुइँ मान्छेका समस्या समाधान गर्न नसकेकै कारणले नेपाली काङ्ग्रेस असफल भयो। बीपी कोइरालाले भन्ने गर्नुहुन्थ्यो नि, भुइँ मान्छेमा जाऊ, गरिब जनतामा जाऊ, गरिब जनताको जीवन स्तर माथि उठाउन सक्यौ भने देशको विकास हुनेछ, जनताको समुन्नति हुनेछ। जनताको जबसम्म आर्थिक स्थिति माथि उठाउन सक्दैनौ, तिमीले देशको विकास गरेको ठहर्दैन। त त्यसै गरी अरू कुनै पनि पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, मधेस केन्द्रित राजनीतिक पार्टीहरू एकपछि अर्को उदाए त शक्तिमा पुगे, सबै असफल किन भए? उनीहरू भुइँ मान्छेहरूको बिचमा पुग्न सकेनन्, त्यसकारण उनीहरू असफल हुँदै आए। भुइँ मान्छेहरूको समस्या जसले समाधान गर्न सक्छ त्यही राजनीतिक पार्टी सफल हुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भदौ 1 गते पत्र पठाउँदै सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको जानकारी गराएको थियो। सरकारी टोलीका सदस्यहरूमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिलाराम पन्थी छन्। प्रधानमन्त्री कार्यालयका सहसचिव हेमराज अर्यालले पत्र जारी गर्दै महाअभियानका प्रतिनिधिलाई वार्तामा सहभागी हुन अनुरोध गरेका थिए। सरकारको पत्र प्राप्त भएपछि महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार गर्दै 9 सदस्यीय वार्ता टोली गठन गरिएको जानकारी दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको रोहबरमा वार्ता बस्ने गरी महाअभियानले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा वार्ता टोली बनाएको छ। वार्ता टोलीका सदस्यहरूमा राजु आचार्य, विजय थापा, देवी सङ्ग्रौला, हरदेव महतो, लीलादेव दनुवार, लाल शाह, रिकु मण्डल र नरेन्द्र लामा रहेका छन्। यसरी सरकार र महाअभियान बीच भएको यो समझदारीले निश्चित रूपमा भुइँ मान्छेका समस्याहरू अब समाधान हुने आशा पलाएको छ। किनभने अहिलेसम्म सरकारले भुइँ मान्छेका समस्यालाई पहिचान गर्नतर्फ ध्यान पुर्याएको देखिएको थिएन। दर्शकले, मैले धेरै पहिलेदेखि भन्दै आएको छु, त्यो दुर्गा प्रसाईले नेकपा माओवादीसँग पनि आफ्नो आबद्धता जनाए, उनले नेकपा एमालेसँग पनि आफ्नो आबद्धता जनाए, उनले राजासँग पनि आफ्नो आबद्धता जनाए, सबैतिर आबद्धता जनाउँदै उनले आवाज उठाउँदै आएका छन्, भुइँ मान्छेहरूको समस्या उठाउँदै आइरहेका छन्, भुइँ मान्छेहरूको समस्यालाई नै विशेष जोड दिँदै आइरहेका छन्। भुइँ मान्छेहरूको समस्या समाधान गर्नु नै दुर्गा प्रसाईको सबभन्दा ठुलो अभियान देखिएको छ। भुइँ मान्छेहरूको समस्या समाधान गर्नको निम्ति दुर्गा प्रसाईले आवाज उठाउँदै आएको एउटा अर्को महत्त्वपूर्ण विषय थियो बिचौलिया राजको अन्त्य। बिचौलिया राजले देशलाई बर्बाद गरेको कुरा सबै राजनीतिक दलका नेताहरूको स्वीकारोक्ति हो। तर दुर्गा प्रसाईको प्रस्तुतिमा के अस्वाभाविक प्रस्तुतिहरू आउँछन्, कसैलाई चित्त नबुझ्ने खालका अभिव्यक्तिहरू छन् र त्यो अभिव्यक्तिहरू सुध्रिँदै जालान् भनेर पनि हामीले आशा गर्दै गर्नुपर्छ। त दुर्गा प्रसाईले जो देखाएका छन् जनतामा देखाएको उनले जो आशा हो, जो विश्वास हो, जो जागरण हो, त्यो जागरणलाई त हामीले बुझ्नु पर्यो नि त। दुर्गा प्रसाईले निकै अल्प समयमै जो जनताका बीचमा आफूलाई स्थापित गर्न पुगे, के कारणले उनी स्थापित भए भन्ने कुरातर्फ सबैले बुझ्न सक्नुपर्छ। भुइँ मान्छेको आवाज उठाएरै उनले आफूलाई स्थापित गरेका हुन् र भुइँ मान्छेलाई पीडित गराउने को हुन् त? निश्चित रूपमा मिटर ब्याजीहरू हुन्, निश्चित रूपमा लघुवित्त सञ्चालकवालाहरू हुन्, निश्चित रूपमा सहकारी सञ्चालकवालाहरू हुन्। त यी सबैबाट पीडित नेपाली जनतालाई न्याय कसले दिलाउने त? न्याय दिलाउने को? सरकार हो। सरकार अहिले कसको हातमा छ? राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू नै सरकारको नेतृत्वमा रहेको अवस्था छ। सर्वाधिक लोकप्रिय व्यक्तित्व रवि लामिछाने पार्टीका सभापति रहेको अवस्था छ। त्यसै गरी वरिष्ठ नेता प्रधानमन्त्री रहेको पार्टी बालेन शाह हुनुहुन्छ सरकारको नेतृत्वमा। यी यस्ता लोकप्रिय नेतृत्वमा रहेका नेताहरूले पनि भुइँ मान्छेहरूको समस्यालाई समाधान गर्नेतर्फ ध्यान पुर्याउन सक्दैनन् भने अरू कसले गर्ला? त्यसकारण यो कुरालाई मध्यनजर गर्दै अहिले दुर्गा प्रसाईको नेतृत्वको महाअभियानले जो समझदारी बनाएर सम्झौता गर्ने निष्कर्षमा पुगेको छ, यसलाई सार्थक परिणाममा मैले भनिहालेँ भुइँ मान्छेहरूका समस्याहरूलाई सम्बोधन गर्ने निष्कर्षमा पुग्नु पर्यो सरकार। सरकार त्यो निष्कर्षमा पुग्यो भने देश साँचो अर्थमा मलाई विश्वास छ देश समुन्नतिको बाटोतर्फ जान्छ। देशका समस्याहरू अर्थात् जनताका एक एक समस्याहरू सम्बोधन गर्न सरकार सफल पनि हुनेछ र देशमा अन्यलग्रस्त परिस्थितिको पनि अन्त्य हुँदै जानेछ। अन्यलग्रस्त परिस्थिति भनेको जनताका समस्या न हुन्। दुर्गा प्रसाईं र सरकारको बीचमा भएका सम्झौताहरू यिनै हुन्। मैले अघि भनिसकेँ दर्शकवृन्द, मिटर ब्याजीहरूका समस्या के हुन्, लघुवित्तका पीडितहरूका समस्या के हुन्, सहकारीका बचतकर्ताहरूका समस्याहरू के हुन्, यिनै समस्याहरूलाई सम्बोधन गर्ने हो। सहकारीका बचतकर्ताहरूको समस्या सम्बोधन गर्न अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको सरकारमा जो सहकारी मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ प्रतिभा रावल मन्त्री, उहाँले क्रमिक रूपमा सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने अभियान त अगाडि बढाइराख्नु भएको छ। तर जो धेरैभन्दा धेरै बचत रकम बचत गर्ने सहकारीका बचतकर्ताहरूको बचत रकमको स्रोत के हो त्यो खोजी गर्न जरुरी छ। त्यो बचत रकमको स्रोत राज्यले खोजी गर्नुपर्छ। त्यो स्रोत खोजी गरेपछि अनि बल्ल लुटेराहरूको साम्राज्य सहकारीमा कसरी हुन पुगेको रहेछ भन्ने कुरा पनि फेला पर्दै जानेछ। दुर्गा प्रसाईले खोजेको माग पनि यही हो। ती लुटेराहरू धेरै छन्, तर निर्दोष व्यक्तिहरूलाई फसाएर लुटेराहरूलाई बचाउनेतर्फ पुराना राजनीतिक दलका नेताहरूको गतिविधि केन्द्रित भयो, जसको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगको रूपमा स्थापित गराउन राजनीतिक दलका नेताहरूले प्रयास गरे। त्यो प्रयास उनीहरूको क्रमिक रूपमा असफल हुँदै गइरहेको छ। असफल हुनु भनेको कतैबाट कानुनी रूपमा प्रमाणित हुन नसक्ने अभियोग लगाएर अदालतमा मुद्दाको घेराबन्दी पारिएको छ, जो घेराबन्दीबाट क्रमशः रवि लामिछानेले मुक्ति पनि पाउँदै हुनुहुन्छ। हेर्दै जाउँ अझ परिस्थितिहरू कतासम्म पुग्ने हुन्। परिस्थिति नजिक नजिक आउँदैछ। राष्ट्रिय सभाको चुनाव अब आउँदैछ, स्थानीय तहका चुनावहरू फेरि आउँदैछन्। जबसम्म स्थानीय तहका चुनाव, राष्ट्रिय सभाको चुनाव हुँदैन, प्रदेश संरचनाका चुनावहरू हुँदैनन्, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतले पनि केही परिणामदायी काम गर्न नपाउने गरी पुराना राजनीतिक दलका नेताहरूले आफ्नो वर्चस्व सत्तामा कायम गरिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई असफल तुल्याउने प्रयास गरिरहेका छन्। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको नेतृत्व हुँदा हुँदै पनि यो सरकारले केही काम गर्न सकिरहेको छैन। जनतामा निराशा फैलिएको छ। जनतामा फैलिएको यो निराशालाई अत्यन्त विश्वासमा, आशामा रूपान्तरित गर्न सरकार भुइँ मान्छेमा पुग्नै पर्छ। त्यो प्रयासको थालनी भएको छ, आशा गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।